दर्शकवृन्द नमस्ते। आजको कार्यक्रममा यहाँलाई स्वागत छ। म विकास थापा। आज म ऊर्जा क्षेत्रको एउटा अर्कै पक्षको बारेमा छलफल गर्न गइरहेको छु, जहाँ एउटा सन्दर्भ थियो कुनै बेला स्मल is beautiful र देशमा ठुला जलविद्युत चाहिन्छ कि साना चाहिन्छ भनेर शैलजा आचार्य र शेरबहादुर देउवाबीच विवाद नै उत्पन्न भएको थियो र नेपालका दिग्गजहरू, दिग्गज पोलिटिसियनहरू, दिग्गज इन्जिनियरहरूले पनि साना जलविद्युत हाम्रो चाहिँ नि क्यापासिटीका हिसाबले, हाम्रो क्षमता, आर्थिक प्राविधिक क्षमताले पनि सानैमा जानुपर्छ भन्ने एउटा राष्ट्रिय लबी पनि बनेको थियो। र हुनसक्छ ती सानाबाटै हामीले आज हामी 341 मेगावाटसम्मको पिपिए गरेका छौँ र कतिपय ठुला आयोजनाहरू पनि निजी क्षेत्रबाट पनि बनिरहेका छ र सार्वजनिक क्षेत्रबाट पनि बनिरहेको छ। अब हामी ठुलामा सिफ्ट त भएको जस्तो देखियो, तर सानालाई हामीले छोडिदिएको र सानाले पुर्याएको योगदानको बारेमा हामी अहिले बिर्सिन खोजेको, अलिकति कृतज्ञ हुन खोजेको जस्तो देखिएको छ। सन्दर्भ हो सुदूरपश्चिम राज्यकै नजरबाट पछाडि परेको, पिछडिएको सुदूरपश्चिम प्रदेशको बझाङमा निर्मित 1 मेगावाटको साना जलविद्युत आयोजनाले पाएको दुःखका कथा। यो आयोजना एउटा 1 मेगावाटको वर्षभरि नै 1 मेगावाटै उत्पादन गर्ने र पुरै बझाङलाई चैनपुरदेखि बझाङ जिल्लाभरि नै यही आयोजनाबाट उत्पादन भएको बिजुलीले सदरमुकाम झलझलाकार छ। तर त्यो दुःख, त्यो झलझलाकारभित्रको दुःख कस्तो छ भन्ने बारेमा आज हामी चर्चा गर्दैछौँ। हाम्रो स्टुडियोमा आज यो साना जलविद्युत आयोजना देउलीगाड साना जलविद्युत आयोजनाका अध्यक्ष वीरेन्द्र बहादुर मल्ल, उहाँ आफै इन्जिनियर पनि हो, उहाँ आफैले दुःख गरेर बनाउनु भयो, तर अहिले उहाँको आयोजनाले आधी मात्र बिजुली उत्पादन गर्न पाउँछ। कारण विद्युत प्राधिकरणको वितरण लाइन अभावका कारण, त्यसको रेगुलर मर्मत सम्भार नहुँदाको कारण र प्राधिकरणका त्यहाँका कर्मचारीहरूको बेवास्ता अनि सिङ्गो राज्य र त्यहाँका जनप्रतिनिधिहरूको उपेक्षा, त्यसको शिकार कसरी भएको छ एउटा निजी क्षेत्रको आयोजना भन्ने आज हामी देखाउँदैछौँ। मल्लजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको प्रोजेक्टले सिङ्गो जिल्लालाई बिजुली दिएको छ र पनि तपाईँ पीडित हुनुहुन्छ।
हजुर।
किन पीडित, कसरी पीडित हुनुभयो भन्नुहोस् त?
देउलीगाड जलविद्युत आयोजनाले यसको 996 किलोवाटको यसको इन्स्टल क्यापेसिटी हो। यो आयोजना विद्युत उत्पादन गरेर बझाङको सदरमुकाम चैनपुर सब स्टेसनमा जोडिएको छ। अब चैनपुर सब स्टेसन र यो डडेलधुराको स्याउले सब स्टेसन बिचको 33 केभिएको नेपाल विद्युत प्राधिकरणको यो ट्रान्समिसन लाइनमा अत्यधिक फल्ट जाने कारणले गर्दाखेरि यो पावर हाउस यसको चाहिँ यसले इनर्जी उत्पादन गर्न पाएको छैन। एभरेजमा हेर्दाखेरि 35देखि 40% टाइममा यो लाइन अफ रहन्छ र त्यो अफ भएको समयमा यो पावर हाउस बन्द हुन जाने भएको हुनाले यसले चाहिँ सोचे जस्तो उत्पादन गर्न नसकी यो आयोजना सङ्कटमा परेको छ।
किन 40% बन्द हुने कारण?
चैनपुर सब स्टेसनले यो 300देखि 500 किलोवाटसम्म खपत गर्ने क्षमता राख्दछ र यो पावर हाउसले 1 मेगावाट उत्पादन हुँदाखेरि चैनपुर सब स्टेसनबाट खपत नहुने बिजुली डडेलधुरातर्फ यसले पठाउने भएको र डडेलधुरा जाने लाइन अवरुद्ध हुँदाखेरि पावर हाउस अटोमेटिकल्ली बन्द हुन जान्छ।
डडेलधुरा जाने लाइन चाहिँ कसरी अवरुद्ध हुन्छ?
अब यो एनइए नेपाल विद्युत प्राधिकरणले यो लाइन निर्माण गर्दाखेरि एक त हाई अल्टिच्युडबाट चाहिँ ल्याइएको छ र यो प्रपर ढङ्गले पोलमा कङ्क्रिटिङ पनि गरिएको छैन। यसको माटोको चाहिँ पिनहरू, इन्सुलेटरहरू माटोको प्रयोग गरिएको छ। पोलहरू कहीँ बाङ्गो कहीँ टिङ्गो छ। अनि यो पातहरू, रुखहरू चाहिँ बढ्यो भने पनि यसलाई छुन गएर यो फल्ट जान्छ, हावा चले पनि यो फल्ट जान्छ, असिना चाहिँ हिउँ परे पनि यसले फल्ट जान्छ, हुरी बतासले त जाने नै भयो। त्यही कारणले गर्दाखेरि यो फल्ट चाहिँ पटक पटक चाहिँ लामो लाइन पनि छ, पटक पटक गइरहेको कारणले 35देखि 40% समयमा पावर हाउस अपरेसन गर्न पाइँदैन।
भनेपछि त्यो लाइनलाई विद्युत प्राधिकरणका कर्मचारीहरूले मर्मत गर्दैन? जस्तै सुर्खेत यो हाम्रो कोहलपुरदेखि सुर्खेतसम्मको पनि 33 केभीकै लाइन हो, त्यो त मजाले चलिरहेछ।
हो, त्यो मजाले राम्रोसँग त्यो पञ्चायतकालमा निर्माण भएको त्यो लाइन बडा राम्रोसँग बनेको छ र राम्रोसँग चलिरहेको छ। यो पछिल्लो चरणमा बनेका 33 केभिएका लाइनहरू राम्रोसँग निर्माणै भएका छैनन्। जुन चाहिँ मापदण्ड बमोजिम चाहिँ बन्नुपर्थ्यो त्यो मापदण्ड बमोजिम लाइन बनेका छैनन्। कसैको नेपाल विद्युत प्राधिकरणको 33 केभिएमा त्यति ध्यान जानै सकेको छैन। त्यसकारण चाहिँ ठेकेदारले जसो जसो भन्यो त्यस्तै त्यस्तै गरेर बनाएको कारणले गर्दाखेरि यो लाइनहरू प्रपरली चल्न पाएको छैन।
ठेकेदार इन्जिनियरिङ
ठेकेदार इन्जिनियरिङ भन्दा पनि हुन्छ।
यो कहिले बनेको हो यो लाइनहरू
यो आयोजना त करिब 65 सालतिर छुट्टिएको हो र 68 69तिर यो आयोजना सुरु भएर 76 सालमा चाहिँ यो सम्पन्न भएको हो। यो डडेलधुरा चैनपुरको सब स्टेसन यो 33 केभी प्रसारण लाइन।
33 केभीको? अब त्यसले गर्दाखेरि तपाईँको चैनपुरमा 1 मेगावाट पनि खपत छैन।
चैनपुरमा चाहिँ 300 देखि 500 किलोवाटको खपत छ। बागथला सब स्टेसनमा 200 किलोवाटको खपत छ। बझाङमा अहिले 500 किलोवाट दिउँसोतिर, बेलुकातिर 700-800 किलोवाटको चाहिँ खपत छ। अब त्यो खपतमा अब त्यही पनि वितरण प्रणालीहरू भरपर्दो नभएर एउटा ट्रान्समिसन लाइनमा एसोलेटेडमा चलाउँदाखेरि पनि एउटा ट्रान्समिसन लाइनमा फल्ट गयो भने त्यसले चाहिँ पुरै पावर हाउसलाई चाहिँ बन्द गरिदिने भएको हुनाले पावर हाउस चल्नै सकिरहेको छैन,
भनेपछि प्राधिकरणको वितरण केन्द्रले यो वितरण प्रणाली पनि त्यति बलियो मजबुत छैन, त्यहाँ आउने फल्टले पनि पावर हाउसै बन्द हुन्छ।
मजबुत छैन, बन्द हुन्छ,
भनेपछि जसरी पनि मर्का चाहिँ पावर हाउसलाई नै पऱ्यो।
पावर हाउसलाई नै परेको छ।
भनेपछि अब अहिले तपाईँको प्रोजेक्टको बनाउन कति खर्च लाग्यो?
33 करोडमा यो आयोजना सम्पन्न भएको हो। त्यसपछि 21 करोड माछापुच्छ्रे ब्याङ्कको लोन हो भने 12 करोड रुपियाँ यसले इक्विटी जेनेरेट गरेर बनाएको थियो। अब हाल आएर चाहिँ ब्याङ्कको किस्ता चाहिँ फल्ट हुन जाँदाखेरि थप इक्विटी चाहिँ 4-5 करोड थपेर 3 करोड रुपियाँ ब्याङ्कको भएको ऋण तिरेर चाहिँ अहिले स्मुथली गइरहेको छ आयोजना। तर यसको इकोनोमी 5 करोड रुपियाँ यसले प्रति वर्ष यसको रेभेन्यू हुनुपर्नेमा 2 करोड 40 लाख रुपियाँ यसको रेभेन्यू भइरहेछ। यसको चाहिँ मुख्य कारण बझाङ डडेलधुराको 33 केबिएको ट्रान्समिसन लाइन।
अनि अब तपाईँको 2 करोड 40 लाख जति आम्दानी गर्छ भन्नु त, अनि ऋण खर्च वर्ष चाहिँ कति पर्छ वर्षको?
अब यसको वार्षिक किस्ता नै चाहिँ ब्याज नै 2.25 करोड 2.25 करोड को उसमा यसको ब्याङ्क ब्याज नै पर्दछ। त्यसपछि यो इन्सुरेन्स, म्यानेजमेन्ट, स्टाफ स्यालेरी आदि इत्यादि गरेर पनि यो अब यसको स्पेयर पार्ट्सहरू, यो खोलाले बगाएको चाहिँ संरचनाहरू चाहिँ मेन्टेनेन्स गर्ने खर्चहरूलाई पनि निकाल्नलाई चाहिँ सेयरबाट त थप्नुपर्ने चाहिँ अवस्था छ। आयोजनाले थेगिरहेको छैन।
थेगिरहेको छैन। भनेपछि खर्चभन्दा आम्दानी कति कति पर्सेन्ट बिलो छ?
वर्षको चाहिँ सेयर होल्डरबाट चाहिँ उठाउनु पर्ने वर्षको 50 लाखदेखि 1 करोडसम्म सेयर होल्डरबाट उठाउनु पर्ने अवस्था सिर्जना भएको छ।
भनेपछि त अब यो सेयर होल्डरहरूले कहिलेसम्म यसरी पैसा दिइरहन सक्छन्?
अब सेयर होल्डरले पनि पैसा हाल्न चाहिँ अब छोडिसक्नुभयो चाहिँ के अरे अब कति हालेर आयोजना पाल्ने भनेर चाहिँ सेयर होल्डरले पनि अब हाल्ने कुरो छैन। उत्पादन गरेको 5 वर्षसम्म पनि अब योभन्दा बढी सेयर होल्डरले कति थेग्नै नसक्ने अवस्था छ।
त्यही त अहिले कसरी चलाइरहनु भएको छ त?
अहिले त्यो अस्ति चाहिँ लिएको थप चाहिँ इक्विटी चाहिँ जेनेरेट गरेर त्यो गरेर ब्याङ्कको किस्ता तिरेको हो। अहिले चाहिँ त्यो 18 वर्ष बनाएर चाहिँ पुगिरहेको छ। अहिले
भनेपछि पहिलाको 10 वर्षे 18।
10 वर्ष लोनलाई माछापुच्छ्रे ब्याङ्कले 18 वर्षमा लगिदियो, त्यति सहयोग गर्नुभएको छ माछापुच्छ्रे ब्याङ्कले। अनि त्यसपछि अलि सानो किस्ता भएर चाहिँ तिरिरहेको छ।
अब तपाईँ काठमाडौँ महानगरपालिकामा इन्जिनियरको रूपमा कार्यरत मान्छे, यो कहाँ यो यति विकट ठाउँमा यो हाइड्रोमा कसरी हाम फाल्नु पुग्नुभयो?
अब म काठमाडौँ महानगरपालिकामा काम गर्दाखेरि म चाहिँ अलि वेस्ट म्यानेजमेन्टतिर काम गर्थेँ। यहाँको वेस्ट म्यानेजमेन्टमा काठमाडौँ महानगरपालिकाबाट पनि मलाई एउटा कन्ट्री फोकस ट्रेनिङमा म जापान गएँ र यो काठमाडौँमा अब यो हामीले अरबको तेलबाट बोकेको पेट्रोलले वेस्टलाई बोकेर यो ल्यान्डफिल गर्नुभन्दा यसलाई चाहिँ इन्सिनेरेसनतिर गएर यसलाई इनर्जीमा कन्भर्ट गर्नु पर्यो भनेर मैले अलि लबिङ गर्दाखेरि अब यहाँ वेस्ट म्यानेजमेन्ट कानुन पनि थिएन, त्यतातिर कोही चाहिँ पोजिटिभ पनि नभेटिएको हुँदा मैले अब यो यता ऊर्जा सेक्टरतिर आफ्नो गाउँमा पनि अब ल काठमाडौँलाई मैले योगदान दिन सकिँदैन भने अब बझाङमा चाहिँ पश्चिमतर्फ त्यो बेलामा चाहिँ प्रोजेक्ट डेभलपमेन्ट भइरहेकै थिएन। देशको चाहिँ जबै मध्यमाञ्चल र पूर्वाञ्चलतिर चाहिँ हाइड्रो प्रोजेक्टहरूको डेभलपमेन्ट भइरहेको थियो, सुदूरपश्चिममा कुनै डेभलपर गइरहेको पनि थिएन।
तपाईँले यो 1 मेगावाटको गर्दाखेरि कस्तो खालको सपना देख्नु भएको थियो?
सुदूरपश्चिमको एउटा पाइनियरका रूपमा ऊर्जा विकास गर्छु भनेर ऊर्जा सेक्टरमा लागेको हो। 1 मेगावाट यो को आयोजनाले यो बझाङलाई उज्यालो पारेर त्यसपछि म अलिकति ठुलो आयोजनालाई पनि सोध्छु भन्ने हिसाबले चाहिँ लागेको थिएँ। तर अब 1 मेगावाटमै राम्रो रिजल्ट आएको छैन, थन्किएर बसिएको छ।
तपाईँले पहिला क्यालकुलेसन गर्नुभएको थिएन त्यस यस्तो 33 केबीको लाइनमा यस्तो चाहिँ फल्टहरू यसरी आएर पावर हाउसै बन्द हुनुपर्छ भन्ने को?
अब पहिलेको डाटाहरू लिँदाखेरि चाहिँ त्यो सुदूरपश्चिममा त्यतिखेर चाहिँ यो 33 केबिएको लाइन पुगेको जिल्ला डडेलधुरा र डोटीको डाटाहरू लिँदाखेरि यस्तो आउटेज थिएन। उनीहरूकोमा 5-10% आउटेज थियो र 5-10% आउटेज म्यानेजेबल हुन्छ भन्ने हिसाब थियो। पछि यो बनाएको चाहिँ लाइनमा यो पहिले नै चैनपुरसम्म बनेर यसको डाटामा चाहिँ डाटा चाहिँ यसरी आएर यसको आधारमा त यो प्रोजेक्ट बनाइन्न थियो। त डडेलधुरा र दिपाइलको डाटा हेर्दाखेरि चाहिँ चलेको थियो, डडेलधुरा र दिपाइलको सबस्टेसन चलेको कारणले यसरी नै चल्छ भन्ने चाहिँ अनुमानले हामीले चाहिँ त्यो यसरी फल्ट जान्छ भन्ने अनुमानै थिएन।
भनी बनाऊ त्यो तपाईँले प्रोजेक्ट बनाउनुभन्दा अगाडि पनि त अब डडेलधुराबाट चैनपुरमा त बिजुली आइरहेको थियो होइन?
थिएन।
थिएन। भनेपछि तपाईँको बिजुली उत्पादन र त्यो ट्रान्समिसन लाइनको सँगसँगै नै सँगसँगै भयो भनेपछि बनाउँदै थियो ट्रान्समिसन लाइन पनि।
सँगसँगै बन्यो। ट्रान्समिसन लाइन चाहिँ प्लानिङमा थियो, आयोजना सुरु भयो।
तपाईँले यो त्यस्तो विकट ठाउँमा बनाउँदाखेरिको अनुभव सुनाउनुहोस् न,
एक त देशकै दुर्गम भूभाग सुदूरपश्चिम, सुदूरपश्चिमकै पनि दुर्गम जिल्ला चाहिँ हिमाली जिल्ला बझाङ। अब इन्फ्रास्ट्रक्चरले सबै सामान ढुवानी गर्दाखेरि महँगो, त्यसैपछि हाइड्रो त्यहाँको स्थानीय नेता जनप्रतिनिधिदेखि जनताले हाइड्रो प्रोजेक्टलाई चाहिँ नबुझेको, हाइड्रो प्रोजेक्ट डेभलपमेन्ट नबुझेको, बुझाउनलाई पनि कठिन परिस्थिति एकातिर छ रह्यो भने एकातिर अब सामान ढुवानी गर्नलाई महँगो रह्यो। अर्कोतर्फ यो राज्यमा बसेका राज्यका संरचनाहरू दुर्गम भेग सुदूरपश्चिमतर्फ उदासीन। मैले ऊर्जा मन्त्रालयमा कहिले चाहिँ यस्तो पनि सुन्ने गरेको थिएँ, सुदूरपश्चिमको लोडै 100 मेगावाटको छैन, किन सुदूरपश्चिममा आयोजना भन्ने किसिमको सरकारी मान्छेहरूको सोच त्यसरी डेभलप भएर गएको थियो। अब ती सबै सोचहरूसँग लडेर चाहिँ के अरे प्रोजेक्ट बनाउँदाखेरि, यो प्रोजेक्टको चाहिँ विकास गर्दाखेरि असाध्यै चाहिँ यो गाह्रो गाह्रो नै छ। जीवनको सबैभन्दा चाहिँ गाह्रो अनुभव भनेकै यही प्रोजेक्ट डेभलपमेन्ट चाहिँ देखियो।
कति कति वर्ष लाग्यो
मलाई अहिले यो हाइड्रो पावरमा लाइसेन्स होल्ड गरेदेखि अहिलेसम्म चाहिँ 17 वर्ष मैले चाहिँ के अरे हाइड्रो पावर सेक्टरमा 17 वर्ष टाइम चाहिँ बिताएँ।
यही प्रोजेक्टको?
कालङ्गा बेसिन र यो प्रोजेक्ट गरेर
यो प्रोजेक्ट चाहिँ डेभलप गर्दाखेरिको टोटल अवधि कति भयो?
यो प्रोजेक्टलाई चाहिँ डेभलप गर्दाखेरि 1-2 वर्ष लाइसेन्स अवधिमा रह्यो, 3 वर्ष कन्स्ट्रक्सन गरेर 5 वर्ष यो प्रोजेक्ट कन्स्ट्रक्सन डेभलप गर्न लाग्यो। अहिले अपरेसनमा आएको 5 वर्ष भयो, 10 वर्ष भयो यो प्रोजेक्ट चाहिँ।
अब तपाईँले अहिलेसम्म कति कति करोड घाटा खानुभयो
अब वर्षको 2 करोड, यसले 5 करोड रुपियाँ रेभेन्यू दिनुपर्ने थियो, वर्षको 2.5 करोड रुपियाँ लस भइरहेछ। 2.5 करोड हुँदाखेरि 5 वर्षको 12-13 करोड रुपियाँ चाहिँ नोक्सान बेहोर्नु पर्यो चाहिँ।
भइसक्यो? तपाईँ अब तीको लोकल मान्छे, त्यहाँ तपाईँले चाहेको अनुसार प्राधिकरणका त्यहाँका कर्मचारीले होइन, त्यो ग्रिड अपरेट अब त्यहाँ त अब डिसिएसले नै गर्छ क्यारे होइन, वितरण केन्द्रले, प्राधिकरणले चाहने हो भने तपाईँको आउटेज कम हुनसक्छ त्यहाँको प्राधिकरणले?
हजुर, त्यहाँको प्राधिकरणसँग सामान स्रोत केही पनि छैन।
के पनि छैन।
बझाङबाट अब फल्ट गएको ठाउँमा जानलाई एउटा गाडी चाहिँ जिल्लामा हुन्छ, त्यहाँबाट चाहिँ डडेलधुरा बझाङको सदरमुकामबाट करिब 150 किलोमिटर छ।
अब 150 किलोमिटरमा कहाँनिर चाहिँ लाइन गयो गएर एउटा गाडीले पत्ता लगाउने चाहिँ पहिले त पत्ता कहाँनिर बिग्रेको हो भनेर पत्ता लगाउने 4-5 दिन लाग्छ। पत्ता लगाएर मेन्टेनेन्स गर्न अनि सामान चाहिँ उनीहरूसँग हुँदैन, सामान मगाउँदा फेरि अर्को 4-5 दिन लाग्छ, बनाउन अर्को 4-5 दिन लाग्छ। अब बनाएको चिजले प्रपर काम गरेकै गरेन त्यसले चाहिँ त्यो चेक गर्दाखेरि चाहिँ त्यो भएर एकदमै चाहिँ धेरै टाढा भयो चाहिँ बैतडीदेखि बझाङसम्म चाहिँ यो डिसिएसको कार्यालय बिचबिचमा पनि हुनुपर्ने, यो बिचबिचमा नहुँदाखेरि पनि एउटा समस्या धेरै भएको हो। स्रोत साधन पनि छैन र स्किलफुल कर्मचारीहरूको पनि अभाव छ। पश्चिमतिर चाहिँ जस्तो पठाए पनि हुन्छ भनेर नयाँ नयाँ मान्छे पठाउने, अनुभवी मान्छे नपठाउने प्रवृत्तिले पनि यो समस्या बढेको छ।
अहिलेको यथास्थितिमा त्यहाँको प्राधिकरणका कर्मचारीले चाहेर पनि यो समस्या समाधान हुन सक्दैन,
केही सुधार त चाहिँ त्यो कर्मचारीहरूले गर्दाखेरि पनि हुन्छ। अब उनीहरूलाई चाहिँ अब रात बिरात जतिखेर भयो दौड्यो भने, दौडेर गयो भने केही सुधार त हुने हो। तर अब हिउँ परिरहेछ, पानी परिरहेछ, रातको मामला छ, कहाँ गएको हो पत्ता छैन, फल्ट कहाँ गयो भन्ने पनि पत्ता छैन। अब त्यति 3-4 जनाले चाहिँ त्यत्रो 95 किलोमिटरको लाइनलाई चाहिँ मेन्टेनेन्स गर्न निकै गाह्रो छ। बिचबिचमा कार्यालयहरू स्रोत साधन दिएर चाहिँ विद्युत प्राधिकरणले राख्नुपर्ने हो। त्यो केन्द्रमा डिसिएस प्रमुख कहाँ, विद्युत प्राधिकरणको एमडी साहब कहाँ पटक पटक चाहिँ जति अनुरोध गर्दाखेरि पनि त्यसको कुनै पनि रिजल्ट चाहिँ प्राप्त भएको छैन, सुनवाई नै भएको छैन।
सुनवाई भएन। जस्तै भनौँ न, तपाईँले त्यहाँ अब 33 केबीको लाइन यतापट्टि डडेलधुराबाट आउँदैछ भन्ने एउटा देख्नुभयो र तपाईँले प्रोजेक्ट थाल्नुभयो होइन। तपाईँले के देख्नुभयो भने जस्तै यतापट्टि हाम्रो यो सुर्खेत कोहलपुरदेखि सुर्खेतको लाइन जसरी मजबुत छ त्यस्तै चाहिँ टाइपको हुन्छ
हजुर, हो, डडेलधुरासम्मकै लाइन जसरी मजबुत छ त्यसरी नै बन्छ भन्ने चाहिँ हाम्रो अनुमान थियो।
अनुमान थियो।
हजुर,
तर त्यसमा चाहिँ नि प्राधिकरणले त्यसको ठेक्का लगाउँदाखेरि ठेकेदारको मात्र भर परेर छोडिदियो,
छोडिदियो झन्। यो 33 केबिएको चाहिँ लाइन के गर्दो रहेछ भने विद्युत प्राधिकरणले यो पोल र तारहरू टेन्डरबाट कम्पनीबाट किन्ने, त्यो सामान दिने, त्यसपछि लेबर कन्ट्र्याक्टको ठेकेदारलाई दिने, उसैले ड्रइङ बनाएर त्यही गएर यहाँ यहाँ पोल चाहिँ भनेर चाहिँ उसलाई जसरी सजिलो हुन्छ त्यसरी चाहिँ लाइन बन्दो रहेछ ठेकेदारको भरमा।
ठेकेदारको भरमा मात्रै हो।
इन्जिनियरहरू चाहिँ पहिले त इन्जिनियरहरू पनि नखटाउने, खटाएको पनि चाहिँ अब सुदूरपश्चिमभरि एकजना चाहिँ के अरे इन्जिनियर खटायो भने उसले 9वटा जिल्लामा कुन कुन चाहिँ हेर्ने त, त्यो भएर चाहिँ काम चाहिँ त्यसरी चाहिँ बिग्रिँदै गएको छ।
तपाईँको पावर हाउस बन्द भयो बेला बझाङमा पनि अन्धकार हुन्छ,
बझाङ जिल्ला नै, बझाङ जिल्ला सदरमुकामदेखि जिल्ला नै अन्धकारमय हुन्छ।
जिल्ला नै अन्धकार हुन्छ। भनेपछि उताबाट डडेलधुराबाट आउँदैन भयो बिजुली,
अब डडेलधुराबाट आउने विद्युत लाइन अवरुद्ध भएपछि त आउने नै भएन।
भनेपछि तपाईँकै उसमा चाहिँ भर पर्नुपर्ने अवस्था आएन।
हो,
अब अहिले बझाङको सदरमुकाम चैनपुरको चाहिँ नि खपत कति छ त बिजुलीको
अहिले 500 किलोवाट हो जम्मा, उद्योगहरू केही छैन, एक दुईवटा काठ मिलहरू छ, अरू चाहिँ खास केही छैन।
जम्मा? उद्योगहरू केही छैन,
बझाङ जिल्लाभरिलाई नै चाहिँ 1 मेगावाटले पुगेर बैतडीको केही भूभागहरूमा चाहिँ गइरहेको छ, डडेलधुरासम्म पुग्छ यो लाइन चाहिँ।
गइरहेको छ। तपाईँले चाहेको के भयो भने तपाईँको एक मेगावाट राउन्ड the year, यानि कि 24 घन्टा चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुन्छ।
विद्युत प्राधिकरणले अब त्यो धरतीको त्यहाँको हावापानीको अनुसारको डिजाइन गरेर चाहिँ त्यो पोल दिएर लाइन तान्नु भनेर मात्रै त्यो हुँदैन। त्यहाँको धरती चाहिँ हाई अल्टिच्युडमा हावा चल्ने ठाउँ छ भने अब 10वटा 12वटा पोल राखेर चाहिँ अलि लाइनहरू टाढा बनाएर लिएर आउने अथवा टावर बनाएर लिएर आउने, त्यस्तो क्रिटिकल भएको ठाउँमा ठाउँ ठाउँमा चाहिँ अर्थिङ गरेर लिएर आउने, त्यो पोलहरू कहाँ गयो भने पत्ता लगाउन सजिलो हुने गरेर। अनि यो एसेसरीहरू चाहिँ फाइबरको युज गऱ्यो भने पनि केही चाहिँ घट्थ्यो। र 33 केबिएको लाइनलाई विद्युत प्राधिकरणले कन्स्ट्रक्सन मेथड नै फेर्नुपर्छ। सामानसहितकै टेन्डर चाहिँ दिएर डिजाइन पहिले चाहिँ टेन्डर गर्नुभन्दा पहिले डिजाइन स्वीकृत गरेर चाहिँ गऱ्यो भने केही सुधार हुन्छ, नत्र यो सानो पोलको भरमा चाहिँ 33 केबिएका लाइनहरू चल्नेवाला छैन।
तपाईँलाई यो उसले यत्रो बिजुली दिनुभएको छ, तपाईँले वास्तवमा भन्नु भने राज्यलाई सरकारलाई गुण लाउनु भएको छ नि बिजुली दिएर, राज्यले दिनुपर्ने ठाउँमा तपाईँले दिनुभएको छ होइन। तैपनि तपाईँले कहीँबाट पनि सहयोग पाउनु भएन।
हजुर, मैले अहिलेसम्म कहीँबाट एकचोटि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ 6 महिनालाई रिफाइनेन्सिङ गरिदिएको थियो, त्योभन्दा बाहेक अरू चाहिँ केही पनि चाहिँ सहयोग पाएको छैन।
तपाईँ कहाँ कहाँ धाउनुभयो?
मैले त अब ऊर्जा मन्त्रालय गएँ, विद्युत प्राधिकरण डिएमडी कहाँ गएँ, एमडी कहाँ गएँ, क्षेत्रीय कार्यालय अतरिया गएँ, त्यहाँको चाहिँ चैनपुरको चाहिँ कार्यालय डिसिएसलाई त कति हाम्रो पिपिएको डिपार्टमेन्टलाई गएँ, चाहिँ कन्सर्न एजेन्सीहरू सबैमा गएँ चाहिँ म।
अनि रेस्पोन्स के भयो?
अनि त्यहाँका जनप्रतिनिधिहरू माननीयहरूलाई पनि उठाएर चाहिँ ल कुरा गर्दै यो चाहिँ यो चाहिँ राम्रो भएन भनेर कतिपल्ट कुरा गरेर त्यसको कुनै रिजल्ट निस्किरहेको छैन, भएको छैन।
सुनवाई कहीँबाट पनि भएन होइन? अब तपाईँले राज्यबाट चाहेको चाहिँ के त?
अब यो साना आयोजनाहरूलाई अब राज्यले अब यो हाइड्रो पावर प्रोजेक्ट डेभलपमेन्ट अथवा हाइड्रो यो बिजुली व्यापार, इनर्जी व्यापार हो कि सेयर व्यापार हो छुट्याइदिनु पर्यो। यो हाइड्रो प्रोजेक्ट बनाउने मान्छेले इनर्जी बेचेर पैसा कमाउने कि सेयर बेचेर पैसा कमाउने? आजको दिनमा नेपालमा जे जति प्रोजेक्ट बनेका छन् तिनीहरूले सेयर बेचेर मात्रै चाहिँ व्यापार हुन्छ, इनर्जी बेचेर खान सक्ने अवस्था छैन। यसलाई सिन्सियरली चाहिँ सरकारले चाहिँ सानो आयोजनाहरूलाई संरक्षण गरेर बिजुली बेचेर, सेयर बेचेर होइन, बिजुली बेचेर, म सेयर बेच्न होइन, बिजुली बेच्नलाई चाहिँ बिजुली उत्पादन गरेर बिजुली बेच्नलाई हाइड्रो पावर सेक्टरमा चाहिँ आएको हो र बिजुली बेच्ने वातावरण सरकारले बनाइदिनु पर्यो, लाइन बनाइदिनु पर्यो, बिजुलीको रेटहरू दरहरू हेरिदिनु पर्यो र कहीँ चाहिँ सरकारको चाहिँ फल्टका कारण यो जीर्ण भएका आयोजनाहरूलाई संरक्षण गरिदिनु पर्यो, राष्ट्र ब्याङ्कबाट रिफाइनेन्सिङहरू अलि लामो समयको लागि ल्याइदिनु पर्यो। त्यस्तो पोलिसीहरू साना प्रोजेक्टहरूलाई चाहिँ के अरे संरक्षण गर्ने पोलिसीहरू ल्याइदिनु पर्यो राज्यले। साना प्रोजेक्टहरूलाई संरक्षण, ठुलालाई संरक्षण, सानालाई चाहिँ केही पनि छैन अहिले। बरु ठुलो ठुलो चाहिँ आयोजनामा सुरक्षा दिने यस्ता काम गरिरहेको छ। साना आयोजनाहरूलाई सुरक्षा पनि चाहिँ दिन सक्दैन, न त्यो कस्ट पनि थेग्न सक्छ साना आयोजनाहरूले। सुरक्षा पनि छैन, लाइन पनि छैन, इन्फ्रास्ट्रक्चर पनि छैन। त एउटा मान्छेले 1 मेगावाट भने त्यसै पनि चाहिँ महँगो प्रोजेक्ट, महँगो दुर्गम ठाउँमा राज्यले यस्तालाई विशेष चाहिँ कार्यक्रम ल्याउनुपर्छ भन्ने मेरो अनुरोध छ।
तपाईँको यो प्रोजेक्टको निर्माणको क्रममा नि बनाउँदाखेरिका तपाईँले चाहिँ नि स्थानीय अवरोधहरू कतिको झेल्नु भएको
त्यो पनि कहानी नै छ। खैर त्यो सकियो चाहिँ निर्माण गर्दाखेरि चाहिँ सबै चाहिँ चन्दा ल्याउ भन्ने, अब जिल्लामा एक राष्ट्रका लागि सानो आयोजना भए पनि जिल्लामा चाहिँ आयोजना सुदूरपश्चिममै आयोजना नबनिरहेको 1 मेगावाटको पनि आयोजना ठुलै हो भन्ने छ र सबैले चाहिँ ल चाहिँ यो चाहिँ ठुलै आयोजना हो, आर्थिक कारोबार गरिरहेको, चन्दा ल्याऊ, यो ल्याऊ, ऊ ल्याऊ भन्ने त चाहिँ जिल्लामा भइ नै रहन्छ। रोजगारी ल्याऊ, स्थानीय मान्छेहरूले हामीलाई रोजगारी देऊ भन्ने, अब अहिले पनि ओभर स्टाफिङ छ, आयोजनालाई चाहिने भन्दा बढी मान्छे पालिराख्नु परेको छ जुन आयोजनाले।
थियो? विभिन्न दबाबमा राखिएका।
अब स्थानीयको, जग्गाको, जग्गावालाको सबैको चाहिँ विभिन्न किसिमका मागहरू छन्। अब त्यसलाई आयोजना चलाउनलाई तिनीहरू चाहिँ मान्छे चाहिँ राख्नुपर्ने बाध्यता छ। अनि त्यसपछि चाहिँ यी आयोजनालाई ल यो आयोजनालाई अहिले पनि चाहिँ सहयोग, यो आयोजनालाई सहयोग गर्नुपर्छ, यसले हाम्रो उज्यालोको आधार यही हो भनेर कहीँबाट चाहिँ न राजनीतिक तवरबाट यसलाई चाहिँ सोचिएको छ, न चाहिँ ब्युरोक्रेटिक लेभलबाट चाहिँ सोचिएको छ, न जनताले पनि चाहिँ यो नभए हामी अन्धकारमा बस्छौँ, यसको पनि संरक्षण गर्नुपर्छ भनेर जनता, राज्य कोही पनि छैन।
तपाईँको त्यो कालङ्गा गाडको चाहिँ नि लाइन चैनपुरमा जोडेपछि तपाईँको समस्या कति पर्सेन्टले समाधान हुन्छ? 132को बन्दैछ नि होइन?
अब 132बाट विद्युत प्राधिकरणमा चाहिँ बारम्बार गएर अनुरोध गरेर एमडी साहबले चाहिँ एउटा सब स्टेसन बनाउने निर्णय गरिदिनु भएको छ। यो 33 केभी र यो कालङ्गाको 132को लाइनलाई चाहिँ के अरे बनाएर एउटा सब स्टेसन बनाएर त्यसले अहिले भएको समस्यालाई 50% चाहिँ रेड्युस गर्छ। बागथलासम्मको चाहिँ समस्या चाहिँ समाधान गर्छ त्यसले, बागथला सब स्टेसनसम्मको। अब बागथलादेखि चैनपुर जाँदाखेरि अझ बिचको चाहिँ बिचमा पोलहरू चाहिँ कोही नदीको किनारबाट लगेको, कोही पहिरो जाने ठाउँबाट लगेको भएर पहिरो आएर ढुङ्गा खस्यो, भिरबाट ढुङ्गा खसे पनि त्यही लाइन जान्छ, खोलामा बाढी आयो भने त्यही लाइन जान्छ।
त्यही
त्यो भएर त्यसलाई रिकन्स्ट्रक्ट गर्न पायो भनेपछि अलिकति भरपर्दो चाहिँ।
भनेपछि अब त्यो
बागथलादेखि चैनपुरसम्मको 33 केभिएको प्रसारण कि त चैनपुरमा 132 को सब स्टेसन बन्नु पर्यो, कि त बागथलादेखि अब यो एक वर्षपछि त्यो बनेछ भने एक वर्षपछि त्यसले चाहिँ केही सुधार ल्याउँछ। त्यसपछि बागथलादेखि चैनपुरसम्मको चाहिँ 33 केभिएको लाइनमा पनि सुधार ल्याउन पर्छ।
तपाईँले साना जलविद्युतबाट तपाईँले प्रवेश गर्नुभयो, नेपालको जलविद्युतलाई कसरी लिनुभएको छ अर्को तर्फबाट हेर्दा?
नेपालको ऊर्जा सेक्टर असाध्य चाहिँ उज्यालो, नामै उज्यालो, उज्यालै चिज थियो। तर अब गर्दै जाँदाखेरि म 17 वर्ष अगाडि चाहिँ सुरु गर्दाखेरि र अहिले चाहिँ 17 वर्षको भन्दा पहिलेको भन्दा अहिले झन् कठिन बनाइएको छ। साना आयोजनामाथि नियन्त्रण छ, ठुला आयोजनालाई राज्यको संरक्षण छ। 25 मेगावाटभन्दा मुनिका आयोजनालाई चाहिँ 5वटा एस्केलेसन दिन्छ, साना आयोजनालाई कस्ट धेरै लाग्छ, उसैलाई एस्कालेसनहरू पनि कम दिइरहेको छ। सरकारको प्राथमिकतामा साना साना आयोजना नेपाली पुँजी परिरहेको छैन।
अब हामीलाई त अब कहाँ सानामा लिएर नि अब ठुल्ठुलोमा जाने भन्ने पनि एउटा
हो, ठुल्ठुलोमा जाने भन्ने चाहिँ सरकारको तयारी त्यसरी गइरहेको छ। अरू त परै जाओस्, हामी गरिबका पक्षधर हौँ भन्नेहरू ऊर्जा मन्त्री हुँदाखेरि पनि ठुलालाई मात्रै चाहिँ संरक्षण गरिरहेको छ। साना जलविद्युत आयोजनाहरूलाई संरक्षण गर्ने कुनै पनि पोलिसी चाहिँ आजसम्म चाहिँ निस्किरहेको छैन।
कस्तो कस्तो पोलिसी आउनुपर्छ?
50 किलोवाटदेखि माथिका सबैलाई पिपिए दिनुपर्छ। 50 किलोवाटदेखि 1 मेगावाट 5 मेगावाटसम्मका चाहिँ आयोजनाहरूलाई राज्यले राज्य ग्यारेन्टी बसेर चाहिँ जो हर कोही मास आम नेपालीले चाहिँ हाइड्रोमा चाहिँ प्रोजेक्ट बनाउन सक्ने गरेर आउन दिनुपर्छ। राज्यले लोन दिलाइदिनुपर्छ, राज्यको ग्यारेन्टीमा चाहिँ विद्युत उत्पादन गरेर लाइन पुर्याइदिनु पर्यो, बाटो पुर्याइदिनु पर्यो, अनि नै हाइड्रो विकास हुन्छ, सानो आयोजनाहरू विकास हुन्छ र त्यसको चाहिँ अनरसिप नेपालीहरूले, आम नेपालीहरूले लिन पाउँछ। जब आम नेपालीले त्यसको अनरसिप लिन नपाउने गरी विकास भएका आयोजनाहरूले नेपालको चाहिँ हक हित गर्न सक्दैन भन्ने लाग्छ मलाई। त्यसकारण साना जलविद्युत आयोजनाको विकासतर्फ राज्यले विशेष पहल गरेन भने साना चाहिँ मर्दै जान्छ, ठुला फस्टाउँदै जान्छ, सेयर बेचेर मात्रै चाहिँ बन्छ, बिजुली बेचेर चाहिँ मान्छेले कसैले पनि पैसा कमाउन सक्ने अवस्था छैन नेपालमा।
अब तपाईँको यो आयोजनामै हामी फोकस छौँ आज, होइन? यो किनभने साह्रै दुःख पायो यसले चाहिँ नि, जुन 5 करोड वार्षिक आम्दानी गर्ने भनेको त्यसको चाहिँ अब 50% मात्र गर्यो।
हजुर,
यसैमा फोकस भएर कुराकानी गर्दाखेरि हामीले चाहिँ पहिला पहिला लेखेको देखेको कुरा के थियो भने यस्तो माइक्रो हाइड्रोहरू सानो जलविद्युत आयोजनाले बेरोजगारी घटाउँछ, गरिबी निवारण गर्छ र मान्छेलाई चाहिँ नि विदेशबाट जानु पर्दैन भन्ने एउटा चाहिँ हामीले पहिला एउटा भाष्य बनाएका थियौँ। तपाईँले यो आयोजना बनाउँदाखेरि त्यो भाष्य मिल्यो कि मिलेन?
अब यो आयोजनाले डाइरेक्ट अहिले 13-14 जना 15 जना जति मान्छेलाई रोजगारी दिइरहेछ बझाङको स्थानीय मान्छेलाई। यसले अब त्यो बेरोजगार 14-15 जना मान्छे अहिले र कन्स्ट्रक्सन पिरियडमा भएको रोजगारीले चाहिँ केही न केही राज्यको चाहिँ रोजगारीलाई चाहिँ रोजगारी चाहिँ दिने उसलाई सहुलियतै गरेको छ, यसले कन्ट्रिब्युसनै गरेको छ। 1 मेगावाटकोले 13-14 जना चाहिँ त्यहाँ चाहिँ के अरे 6 जना भए पुग्छ, 13-14 जना चाहिँ मान्छेहरू चाहिँ राख्नु परिरहेछ स्थानीय दबाबका कारण।
भनेपछि अब आगामी दिनमा तपाईँ यो प्रोजेक्टलाई कसरी अगाडि लिएर जानुहुन्छ?
लगानीकर्ताले, सेयर होल्डरले कहिलेसम्म पैसा हाल्ने यसमा?
कतिजना छन् लगानीकर्ता?
अहिले 40-50 जना छ यसमा। 40-50 जना मान्छेहरूले केही बेनिफिट खानका लागि लगानी गरिएको हो। बेनिफिट पाउनुको सट्टा यसमा लगानी थपिराख्न 5 वर्षसम्म थपिराख्नुपर्ने चाहिँ अवस्था चाहिँ छ। अब राज्यले यसलाई चाहिँ यो केही समयसम्म यी आयोजनालाई बचाउने हो भने या त रिफाइनेन्सिङ लामो समयको लागि गरिदिनु पर्यो, जति वर्षसम्म यो चाहिँ लाइनले दुःख दिन्छ त्यसलाई त्यो अवधिको लागि यसलाई रिफाइनेन्सिङमा चाहिँ लगिदिनु पर्यो, कि त यो आयोजना चाहिँ सरकारले लिइदिनु पर्यो, हामी छोडिदिन्छौँ, सरकारले लिइदिएर चाहिँ यसले यसको मूल्याङ्कन गरेर लिइदिएर चाहिँ सरकारले जिम्मा लिनु पर्यो। सरकारले जिम्मा लिए पनि हामी चित्त बुझाउँछौँ। यो चाहिँ 5 वर्षसम्म चाहिँ कतिसम्म बोक्नै नसक्ने अवस्थामा पुगेको छ। त्यो भएर सरकारले यसलाई यो यस्तो आयोजनालाई चाहिँ कि त लिइदिनु पर्यो सरकारले, कि चाहिँ रिफाइनेन्सिङ गरिदिनु पर्यो, इनर्जी चाहिँ हाम्रो उत्पादन गरेको इनर्जीको चाहिँ के पेनाल्टी तिर्दिनु पर्यो। एउटा चिज पनि भएन भने त आयोजना त मर्यो। यो आयोजनालाई दुईवटा चिज पार्टमा, एउटा सरकारका तर्फबाट गरिदिने कार्यहरू ट्रान्समिसन लाइन नै हो सबैभन्दा पनि विद्युत प्राधिकरण र विद्युत प्राधिकरणको कर्मचारीहरू साहेब नभएर साँच्चीकै चाहिँ सेवक भएर काम गरिदिनु पर्यो। विद्युत प्राधिकरण जस्तै एउटा संस्था हो यो रङ्गुन खोला हाइड्रो पावर भन्ने, जसले विद्युत प्राधिकरणको सहयोगी संस्था हो, यसको प्रतिपक्ष होइन कि सहयोगी संस्था हो। यसलाई बचाउनु पनि चाहिँ विद्युत प्राधिकरणकै दायित्व हो। त्यो भएर विद्युत प्राधिकरणले हामीलाई सहयोगी संस्थाको रूपमा लिनु पर्यो। यो चाहिँ सब कन्ट्र्याक्टरको जस्तो चाहिँ ठेकेदारलाई पेलेको जस्तो पेल्नु भएन, पेलिरहेछौँ हामी चाहिँ।
दर्शकवृन्द, आज हामीले 1 मेगावाटको कुराकानी गऱ्यौँ। कति दुःख छ र यो 1 मेगावाट त्यसमाथि सुदूरपश्चिमको भएको हुनाले राज्यका निकायका जिम्मेवार पदाधिकारीहरूको ध्यान पुग्न सकेको छैन। एक त भौगोलिक विकटता छ, दोस्रो बिजुली खपत छैन। बिजुली खपत छैन भनेर जनतालाई अन्धकारमा राख्ने कुरो पनि हुँदैन। अहिले देशभरि 99%, 79% विद्युतीकरण भइसकेको र आगामी यो आर्थिक वर्षभित्र 100% पुर्याउने सरकारको लक्ष्य छ। सरकारले कागज र तथ्याङ्कमा मात्र बिजुली पुगेको देखाउने, तर व्यवहारमा बझाङमा जस्तो, चैनपुरमा जस्तो अवस्था धेरै ठाउँमा, धेरै विकट ठाउँमा छ। र हाम्रा चाहिँ नि संयन्त्रहरू यो प्रदेशका स्थानीय निकायहरूले अब यस्तो विद्युत वितरणतर्फ लाग्ने गरी भोलिका दिनमा ऐन आउला, नीति आउला भन्ने हामी अपेक्षा गरौँ। आजको कार्यक्रम यति नै। अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।